लाग्दिएको।
मेरो चप्ली देखाइदिनु।
ए, कतिवटा झरेको छ भुन्टी नाना? Only one. अम्बो, वा वा वा, झऱ्यो। पारा ल्यायो, पारा ल्यायो। होममेड चमिन खाइन्छ अनि मुख पड्काइन्छ आ गरेर।
अहिले कुरा तँलाई थाहा नि छैन। बिन्दु माथि पहिला आएर चाहिँ बिन्दु बजार पुर्यो।
हेलो, नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा। अनि साथसाथमा सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। अनि मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नुहोला र अहिलेको भ्लग पनि स्किप नगरी हेर्नुहोला। अहिले भने चाहिँ हामी चाहिँ है देखाइदिउँ त, खाइसकेको। हामी चाहिँ म र भुन्डी नाना चाहिँ लाग्दिएको है। कहाँ लाग्दिएको त्यो त तपाईँहरूले भिडियोको थम्बनेल देखेर थाहा पाइहाल्नुहुनेछ। अनि हेर्दै जानु होला है। यहाँनिर यस्तो छ पारा भनेको अब भन्छ कुचो यसरी थुतेर राख्नु थालिसकेको छ होइन।
हामीले त है माथि सरेर माथि त काट्नु।
अलिअलि गायब गर्दा केही हुँदैन, नेपाली कुचोको भाउ आयो भने त फेरि खतरा हुन्छ नि हामीलाई। अब एक दुई दिन बाद त फेरि कुचोको खेताला सुरु भइहाल्छ यहाँनिर यो। यस भनिदियो कहाँ
हेलो, हामी त अमिलो टिप्नु गएको। दिल गयो नि गर्दै होला।
दिल गया दिल गया भन्दैछ।
ए दिल गयो, दिल गएको।
ल भन्छ हामी चाहिँ जङ्गलतिर लाग्दै आएको।
मेरो चप्ली देखाइदिनु।
ए चप्पल भन्दा त म नि चप्पल लानुपर्छ।
चप्ली।
ल हामी चाहिँ कहाँ गएको हेर्दै जानु होला हो, अहिले भनिहाल्यो।
अमिलो ल्याउनु।
दिल गया दिल गया।
मेरा दिल गया। ऊ त येल्लो फुल लगाएर तल गार्डन
ल हामी चाहिँ कुच्चोबारी कुच्चोबारी कुच्चोबारी। अस्ति यिनीहरूलाई चाहिँ गगुने लानु पर्खेको भए चाहिँ जानु सक्थेन रहेछ, राम्रो भयो हामी गएको।
मानु
गइसकेको छैन त के के जातिले है हौ, लिभर सिभर डल्लै गइसकेको छ।
ए गाना त कहाँ पुगेछ त।
कालो हात लाग्यो। ग्रिन कलरको बम पनि देखिरहेको छ तपाईँको,
हामीहरू चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या, के देखिरहेछ।
ग्रिन कलरको।
हाफ प्यान्ट छ है गाइस, यो भित्रबाट चाहिँ टेन्सन नलिनु होला। फाइनली हामीहरू चाहिँ आएको,
फाइनली अमिलो बारी चाहिँ
यो अमिलो टिप्न आएको, तर खोइ त आकाशको फल आँखा तरी मर भने जस्तो भयो त। टिप्ने होइन बुनुले टिप्छ अरे, त्यो त बुन्ना नाना है।
यत्रो बर्ड भएको।
बुन्ना नाना त चढिहाल्छ नि, यस्तोतिर चढ्नु एक्सपर्ट छ त।
आइ गरेर देखिहाल्यो होला, तर के होला
लु झऱ्यो, लु झऱ्यो, हल्लाइदिए त नापिस पत्ता मात्रै झारेर चाहिँ। वाउ, ऊ पुग्यो अर्को गाउँ।
जाऊ तल।
ल यस्तो छ हो।
अब खानु लागि त अलिअलि दुःख गर्नु पऱ्यो नि त हौ बहिनी।
आ दिइहाल्यो ऊ फेरि हो, चढ्न गेरलेको रुखमा
ल हाँस।
सानो सिधा छैन त। अम्बो यतिको चाहिँ आमामा के साह्रो सिधा हात हौ। ओए लाग्छ है बुनु, ल्याउ मान्छु।
ए उल्टा रहेछ नि त हौ, यी चाफे रहेछ नि त। बालाजीलाई त बुद्धि आउँछ भनेको त हो नि।
वा बुद्धि लगाऊ, पैसा पैसा देख्यौ, पैसा छ त बुद्धि छ। ऊ फेरि दिइरहेछ के है गर्दै, एउटा नै झरेको छैन।
कस्तो खालको यस्तो हान्ने जस्तो यहाँ राखेर
बन्दुक छ त तेरो त खोइ। अम्बो
चाकु हान्ने भन्ने जस्तो लाग्दैछ।
वरमा जानु आँटेको जस्तो छ त अन्त यिनीहरू त फेरि। अहिले नि हानेको होइन, उही उही गर्दै हेर न बुनु। लु
ओ कहाँ तल्लो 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 गरेर
लु उही नापिस।
ठोकियो क्या।
लु बधा त 1 2 3 डिस। खोइ हो उही कि उही गर्छ। भयो छोड्दे, गिभ अप हान, सकेन।
झार्दै छ होला।
उही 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 के उयो बल हाने जस्तो गर्दैछ अन्त।
उही
भएन, चेन्ज गर्छु अब त।
भयो छोरे।
खोज्दै गर्नु न, हेर्दै गर्नु, स्पट कहाँ झरेछ।
ल म गएको अब खोज्नु म चाहिँ। यहाँ यस्तो हुन्छ हो नाइटे। अहिलेसम्म कतिवटा झरेको छ बुन्टी नाना?
के गरेको छैन हौ।
Only one.
ए
आम्बो वा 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 झऱ्यो, झऱ्यो। हेर्नुलाई यो तपाईँ बल्ल झऱ्यो, फाइनल्ली झऱ्यो,
फाइनली झऱ्यो बल्ल।
फाइनली ऊ जस्तै पुटुक्क परेको झऱ्यो।
यो पानीमा पनि फुट्यो
वाउ क्या दामी गनायो।
मरे खतरा झर्दो रहेछ त।
झार्दैछ यसले। लु त लु त पर्सिका, लु त ए पर्सना, लु त लु त लु त।
अँ, बल चाहिँ मार्नै पर्ने रहेछ पैसा त। है,
दुईटा
फेरि अघि कस्तो हल्ला त।
बल चाहिँ मार्नै पर्ने रहेछ।
झर्दै भयो नि त।
1 2 3। अँ ढुट्टो भयो, मैला लाग्यो तर हुन्छ। लु ल लु बुनुको टर्न।
अब मेरो टर्न।
लु त लु त 1 2 3। ऊ झुलिरहेको छ। अँ पारा ल्यायो, पारा ल्यायो। एउटा पनि झरेन।
एउटा झरेर त बचाइदिनु
ल कस्तो दामी दामी झऱ्यो, पहेँलो पहेँलो। यस्तो पो छ त पारा भनेको। लु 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 आयो आयो। यसले त झार्छ होला हौ, त्यहाँको दर्रो रहेछ।
ओइ,
भयो हुन्छ कति है। फाइनली एक झोला भइसकिसकेको छ। ल हिँड जाउँ, भयो यति भए त इनफ।
झोला भयो।
भयो नि त, पुगिहाल्छ।
टक्क एक झोला। नाच नाच आमा केही नदेखेर न यो।
मेरो हेर्नु यहाँ।
यहाँ भने चाहिँ हामीले चाहिँ अमिलो नाइटे ज्यामी लिएर आइसकेको छु है, चुक बनाउनु लागि। ल अझै लग तिनवटा जस्तो। फेरि फेरि तिमीहरू अल्छिने, अब टिप्नु जाने उयो त छैन होला, जाँगर त छैन होला।
आदत छैन
ल ल ल चारवटा लग।
भयो बेसी अमिलो खायो भने बिमार।
यिनीहरूकै हो होइन, हामी चाहिँ लिनु मात्रै आएको हो।
म त खाँदिनँ, भाउजूले खानुहुन्छ अरे।
जे होस् बहिनीको ट्याटु चाहिँ ह्याप्पी लाग्यो ल तर।
तर बादर बनाएको छ नि त। हुन्छ
My favourite बाँदर गरेर।
ल बाई गएको ल, बाई बाई
हुन्छ, बाई बाई। हुन्छ, बाई।
कहाँ चाहिँ गएको?
बाई भनेर चाहिँ। ओइ ओइ बहिनी यता हेर्नु हौ, यस्तो राम्री भएर गाग्री बोक्दा त के नस
हुँदैन, चिसो हुँदैन। हावा हावा छिरेर चिसो हुँदैन त्यो यस्तो चेक गर।
सोध तिमी चाहिँ हेर, यस्तो राम्री भएर चाहिँ गाग्री लिएर हिँड्नु पर्दा त है बिजोक छ। Bye bye. ल भने चाहिँ हामी चाहिँ घरतर्फ लाग्यौँ है। मेरो चाहिँ प्यान्ट सुल्केर सुल्केर तल पुगिसक्यो हो।
हामी के खोजेको तिमीले भन त?
बुन्नाले अँ
अँ, खतरा सुन्छु म।
यतिको चाहिँ हुनु पऱ्यो नि त, हिँड्दा हिँड्दा हिँड्दै यतिको उयो चाहिँ हुनु पऱ्यो नि त। ल ल हात भयो है, अहिले भेटौँ। आजको बेलुकाको प्लान खतरनाक छ, भ्लग हेर्दै जानु होला, थाहा पाइहाल्नुहुनेछ तपाईँहरूले। अमिलो टिपेको चाहिँ किनभने तपाईँहरूले अहिले भन्छु है। यहाँनिर चाहिँ हाम्रो चाहिँ यत्रो बडे भाँडामा हेर्नु न, यहाँनिर पाक्नु अब चाउमिन बनाउनुलाई चाहिँ रेडी हुँदैछु म हो। त्यसले गर्दाखेरि पानी उम्लिसकेको छ। अन्त चाहिँ त्यही हो, यसै हाल्नु लागि चाहिँ अमिलो हामी चाहिँ के भन्छ खासमा चाहिँ अमिलो ल्याएको कारण चाहिँ त्यही हो है। चाउमिनमा चाहिँ भिनेगरको बदली चाहिँ अमिलो के बनाउनु भनेर चाहिँ लिनु गएको थियौँ। अब यहाँ हाल्ने हेर्दै जानु होला है त। र आज भने चाहिँ होममेड चाउमिन खाइन्छ अनि मुख पड्काइन्छ आ गरेर हेर्दैछ। हाम्रो चाहिँ यहाँनिर भेज चाउमिन रेडी भइसकिसकेको छ। यहाँ हेर्नु होला यो यहाँनिर अचार देखाइदियो त, वाउ। अब हेर्नु होला है, खानुपर्छ हो चटक्क परेर। मैले यो बनाउने चाहिँ मनिला सेप, मलाई एउटा प्याज चाहियो।
अब प्याकिङ गरेर ल्याइदिनुपर्छ कोकुलाई ल, म्याद जति प्याकिङ गरेर ल्याइदिनु बुझ्यो।
चाउमिन
चाउमिन थुक्पा प्याकिङ गरेर ल्याएर पकाइदिनु।
ल अचार हाल न।
पिरो बेसी भएन।
डिङ कहाँ हो र हिँडेर
चौमिन हातले खाइदिन्छ अन्त।
भाउजू हिँड्नु खोज्ने नै होइन भन्ने बन्दुक कामीले मलाई त म यहीँबाट
खानु न, मजाले खानु त।
हातले मजा आउँछ यसरी।
घुम्छु, परेङटार जान्छु, म जान्न उता भनेको।
मजा आयो है आपा, मजा आयो, मिठो भएछ।
बन्दुक कामीले भाउजू हिँड्नु खोजेको होइन त भन्दै घोक्राउँदै घच्चर्दै
बनाउने मान्छेको के भयो भुन्टीलाई?
सेलरोटी पऱ्यो फोनमा, चाउमिन खायो फोनमा।
घोक्राउँदै घोक्राउँदै लग्यो। हुन त पुग्यो त्यो बजार पुरेको बेला।
कति भएछ रुममा हुँदा यसरी खालि यसरी खान्थेँ नि म।
जोडा नानी बाँचेको छ भन्थ्यो, कोक्रो चाहिँ डिलमा थियो त्यो नानीहरूको कोक्रो। त्यो नानीहरू त कस्तो भाग्यमानी थियो होला हौ, सबै मरेर जाने, त्यो जोडा नानी चाहिँ बाँच्यो।
उसित गऱ्यो पहिरो।
कोकोले चाहिँ कहानी कहाँको सुनाउँदैछ आमा?
सरकारी बिन्दुको
कहिलेको हो यो कुरा?
अहिलेको कुरा हो त र थाहा नि छैन। बिन्दु माथि पहिरो आएर चाहिँ बिन्दु बजार पुरेको।
1947 सालको।
47, 48, 49, 50, 47मा चाहिँ भारत स्वतन्त्र भएको होला।
47मा त अनि
म नआयो किन
फर्केर आएर म त हिँड्नु सकिनँ, परेङटार बसेँ।
तातो पानी पुरा तातो भएन रहेछ, चिसो पानी हल्का हल्का भयो हुन्थ्यो नि। खाएको चाहिँ जान्दैन, डाइरिया हुन्छ होला।
धेरै दिनु 200 1000 रुपियाँ दिएर 200 रुपियाँ भयो।
अगाडि भन्दैमा यो बुढीले त के केमा पनि थालै थाल्यो।
गु भुइँलाको सबैको के भन्छ, पालिँदैन कुखुरा,
कति खाइसक्यो विवेकको अस्ति पहिला 800, सेकेन्डमा 700।
के सोया के सोया
टमाटर सस होला।
पाल्दा हुँदैन त,
टमाटर सस दिनु त आमा।
के के लाउँदै आउँछ, के के छ लाए।
पाल्दा हुँदैन त, अब नपाल्ने कुखुरा।
कुखुराको खोलाबाट भनिदिइराख्नु होइन।
कुरा भनेको चाहिँ यस्तो छ, यहाँ हेर्नु होला, आफ्नै भ्लग हेर्दै आफै आफ्नै घरमा आफ्नै भ्लग हेरिदिइरहेको छ हो। यत्तिको चाहिँ सपोर्ट हुनु पऱ्यो नि त होइन गाइस, त्यहाँदेखि अरू उपरान्त के चाहियो जिन्दगीको कोरेटोमा। अब भने चाहिँ हामी चाहिँ सुत्नु लागि रेडी भएको। मजा आउँदैछ भ्लग हेर्नु। प्रिभियस भ्लगहरू यसरी हेरिदिनुहुन्छ, यसरी हेर्नुपर्छ प्रिभियस भिडियोहरू चाहिँ है होइन। तपाईँहरूले पनि प्रिभियस भिडियो हेर्नुभएको छैन भने यसरी हेर्नु होला, हेर्दै जानु होला। भ्लग भनेको यस्तै आउँदै गर्छ। अहिले भने चाहिँ नाकमा घाउ भएर चाहिँ लगाएको त खतरनाक पो देख्दैछ, सिकान जस्तो देखिँदो रहेछ। अब चाहिँ सुतेको होइन, यो इन्डिङ मुमेन्टमा चाहिँ भ्लगको लास्टको मुमेन्टमा चाहिँ हाम्रो यो केटा पनि आएछ होइन। यस अहिले तँलाई hello good night भन्।
Hello, bye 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 bye.
ल अब भने चाहिँ आजको भिडियो यति नै। मन पऱ्यो चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ। यहाँ फेसलाई चाहिँ इग्नोर गर्नु होला है, किनभने अहिलेसम्म फोन चलाएर चाहिँ भ्लग बनाएको। हेर्नु न, घाउ भएर बोरोलिन लगाएको कि त्यसले गर्दाखेरि चाहिँ यस्तो सेतो भइरहेछ। हेर्दै जानु होला। आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। फेरि भोलिको भ्लगमा भेटौँला। हेर्दै जाउँ भेट्दै जाउँ। Bye bye, see you next vlog, good night.